एकजना नर्स बुनुको कहानी है त यो चाहिँ। नमस्ते दाई, सबै कुरा लेखौँ भनौँ भने लामो हुन सक्छ, जसरी हुन्छ छोटो मिठो गराएर वाचन गरिदिनु है भन्नुभएको छ। म मेरो नाम खुलाउन सकिनँ। घर बागलुङ, पेसाको आधारमा म सरकारी निजामती कर्मचारी। जागिरमा प्रवेश गरेको नि 3 वर्ष पुगेछ। विगत 1 वर्ष अगाडिबाट कोहीसँग प्रेम सम्बन्धमा बाँडिन पुगे। उसको के कुरा गर्नु, नामसँग मात्र अथाह प्रेम छ। धेरै सम्हाले अनि बुझाए म मेरो मनलाई। खुसी थियौँ हामी दुवै एकअर्कामा। मैले भन्दा बढी माया उसले मलाई गर्थ्यो। उज्यालो भए सँगै रात बितेको थाहा हुन्थेन। हामी कन्भर्सेसन कल गर्दा उसँग बोल्दाको त्यो आनन्दको निन्द्रा अनि मिठो मिठो सपना रच्ने म। एक्कासी हाम्रो सम्बन्ध घरमा थाहा भयो अनि समस्या आयो। उसको र मेरो दाइको खै के भयो कसो भयो म केही जान्दिनँ। म हरेक कुरा गोप्य राख्न खोज्थेँ तर रहेन, हरेक कुरा घरमा थाहा भयो। त्यहाँसम्म पनि म चुप रहे। उसले मलाई सम्झायो अनि उसलाई करिब 1 महिनाको लागि आफ्नो काममा जानु पर्यो अनि उसले मसँग कुरा गर्न नपाउने बतायो। त्यहाँभन्दा अगाडि घरमा थाहा पाएपछि म उसँग नबोलेको 2 महिना भएको थियो। अनि उसले अब 1 महिनापछि बोल्छु, त्यति बेलासम्म तिमी मेरो दिदीसँग बोले भनेर गयो। ऊ गइसकेपछि मलाई उसको दिदीसँग बोल्न उचित लागेन अनि म कहिले बोलेको पनि थिइनँ, परिचय पनि थिएन, बस उसको दिदी हो भन्ने मात्र थाहा थियो। एक दिन उसको आइडी लगइन गरेर म मेरो मोबाइलमा गर्न साथ उहाँ दिदीको कल आयो। म रिसिभ गरेर बोले पनि अनि त्यति धेरै केही कुरा गरिनँ, सन्चो बिसन्चो सोधेर राखे, फाल्तु केही बोलिनँ। अनि अर्को दिन म मेरो मोबाइल घरमै छोडेर मिटिङतिर गएँ नगरपालिकामा। जब घर आएर हेरे उहाँ दिदीसँग लगभग आधा घन्टा बोलेको देखेँ अनि म त बोलेको छैन भनेर बसेँ। पछि थाहा भयो मेरो भाउजू म भनेर बोल्नु भएछ अनि मलाई उहाँहरूसँग नराम्रो बनाउन खोजेर होला सायद, उसको दिदीलाई भनेपछि त आफ्नो भाइलाई बोल्न दिँदैन भनेर होला उहाँको सोच, भगवान जान। अनि उहाँलाई के भन्नुभयो म केही जान्दिनँ। अनि मैले उहाँ दिदीलाई मेरो एकाउन्टबाट ब्लक गरिदिएँ। डर लाग्यो, के भन्नुभयो भाउजूले, अब के गर्नुभयो। म उहाँ दिदीसँग फेस गर्न र अर्को पटक बोल्न सकिनँ अनि ब्लक गर्न नै बेस्ट लाग्यो। करिब 1 महिनापछि उहाँको मेसेज आयो, घरमा त भन्नु नभन्नु भनेछस् भनेर म छागाबाट खसे झैँ भएँ। अनि मलाई उहाँसँग पनि फेस गरेर बोल्न सकिनँ र घरमा अति अत्याचार भएपछि म अहिले एक्लै बस्न लागेको छु अनि खुसी छु, दिन कटाएको छु, मन बुझाएको छु। अब उहाँसँग पनि नबोल्ने निदो गरे। उहाँलाई मेरो परिवारले अलिकति पनि इज्जत गरेन अनि मलाई राम्रो लागेन। उहाँलाई यही हजुर मार्फत जानकारी होस्, सब चिज घुमाए। आज हजुरसँग पनि टाढा हुने निर्णय गरे। हजुरलाई सबै कुरा थाहा छ, बुझ्नुहुन्छ हजुरले। म बाँकी जिन्दगी यादमै बिताउने छु, नसके अरू विकल्प अपनाउला। हजुरको सामु मुख देखाउन लायक बनाउनु भएन भाउजूले। अब सबैसँग छुट्टै बस्ने निदो गरे। लाग्थ्यो मलाई मैले कसैलाई नराम्रो नगरेसम्म मलाई पनि कसैले नराम्रो नगर्ला, तर मलाई त सधैँ नराम्रो नै गर्नुभयो। कुनै समय लाग्थ्यो यो मान्छेसँग जस्तो परिस्थिति आए पनि छुट्न नपरोस्, तर अहिले उसँग छुट्नै पर्ने परिस्थिति पनि आयो। उहाँसँग बोले भने मलाई खुसी साथ घरमा बस्न दिँदैन अनि दिनौँ म पीडा खप्न सक्दिनँ अनि उहाँलाई पनि म त तनाव दिन सक्दिनँ। मलाई मेरो घरमा जस्तो पीडा खेप्न परेको छ उहाँलाई नपरोस्, बाँकी जिन्दगी यसै बिताउने छु। प्यारो मान्छे, हजुरले पनि कहीँ कतै नखोज्नु अनि बोल्ने प्रयास पनि नगर्नु। हजुरलाई गरे जस्तै माया म आफूलाई गर्न सकु। मनमनै माया गर्न बरु मजा लाग्यो। म हराएर जसरी मनबाट हराउन दिने छैन हजुरलाई। म जीवित रहेसम्म अथाह माया अनि सम्मान हजुरलाई प्यारो मान्छे। ओ धेरै माया भयो भने, धेरै माया गर्यो भने डाहा गर्छ मान्छेले भनेको यहाँबाट बुझिन्छ क्या यो कहानीबाट। भाउजूले त्यस्तो गरिदिनु भयो होइन, अनि आफ्नै प्रेमिकाले त्यस्तो गर्यो,